धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सरकारले साउन 1 गतेदेखि विरोध प्रदर्शनका लागि निश्चित स्थान तोक्दै तोकिएका स्थानबारे अन्यत्र प्रदर्शन गरे कडा कारवाही गर्ने चेतावनी दिएको छ। बिहिबार गृह मन्त्रालयले पत्रकार सम्मेलन गर्दै उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरका निश्चित स्थानमा मात्र विरोध प्रदर्शन गर्न पाउने निर्णय गरिएको जनाएको हो। मन्त्रालयका अनुसार अब काठमाडौँमा 7, ललितपुरमा 6 र भक्तपुरमा एउटा ठाउँमा मात्र विरोध प्रदर्शन गर्न पाइनेछ। जसअनुसार काठमाडौँको खुला मञ्च, तिनकुने भुइँखेल, भगवान पाउ, पेप्सीकोला खेल मैदान, सानो गौचरण, सिफल चौर र लैनचौर स्थित समाज कल्याण परिषदको खुल्ला क्षेत्रका लागि विरोध प्रदर्शनका लागि स्थान तोकिएको छ। त्यस्तै ललितपुरका च्यासल खेल मैदान, गोदावरी बसपार्कको खाली क्षेत्र, भैँसेपाटी 86 कोटको खुला ठाउँ, वज्रबाराहीको खुला ठाउँ र लुबु लामाटार तथा भक्तपुरको सल्लाघारी खुल्ला मैदानमा पनि विरोध प्रदर्शनका लागि तोकिएको छ। पत्रकार सम्मेलनमा गृहमन्त्री रामबहादुर थापाले तोकिएका स्थानबारे अन्यत्र प्रदर्शन गरे कारवाही गरिने चेतावनी दिनुभयो। आगामी साउन 1 गतेदेखि माइतीघर मण्डलामा प्रदर्शन गर्न निषेध गरिएको जानकारी दिँदै थापाले अधिनायकवाद नभई सरकार विधि अनुसार चल्ने दावी गर्नुभयो। मुलुकलाई सुशासन र समृद्धितर्फ अघि बढाउन सरकारले उक्त कदम चालेकाले विरोध प्रदर्शनका विषयमा जिद्दी नगर्न आग्रह गर्दै उहाँले नागरिकको शान्ति सुरक्षाका लागि माइतीघर मण्डलामा प्रदर्शन निषेध गरिएको स्पष्ट पार्नुभयो।
यहाँ सरकारले त कुनै त्यो क्षेत्रलाई निषेधित गरेर कुनै अधिनायकवाद प्रदर्शन गरेको छैन। अरू त खालि यहाँ काठमाडौँ कुरा गर्दा खालि 6 ठाउँको कुरा आयो, त्यो अरू त हजारौँ ठाउँ त खुला छ नि। त्यस कारणले चाहिँ त्यो त कसरी अधिनायकवाद भएको छ? अन्त गर्न नचाहने त्यही ठाउँ मात्रै गर्न चाहने भन्ने चाहिँ त्यो हट नै अधिनायकवाद हो एउटा होइन। त्यस कारणले यसमा कुनै अधिनायकवाद भन्ने हामीले त लोकतन्त्रको जनताहरूले विरोध प्रदर्शन आफ्नो आवाज उठाउने अधिकारहरूको रक्षा त हामीले गरिरहेकै छौँ। त्यसले त्यो निषेधित क्षेत्रले चाहिँ अधिनायकवाद भन्ने कुरा स्पष्ट ऊ गर्दैन। त्यस कारणले काठमाडौँमा हामीले 6 ठाउँमा अन्यत्र चाहिँ हामीले 6 ठाउँमा गर्न पाउने भनेर त्यहाँ भनिएको छ। विरोध त अन्त पनि गर्न पाउने भयो। जस्तो यहाँनिर जस्तो अब हामीले धरना दिने, त्यहाँ अब बसेर चाहिँ निरन्तर विरोध प्रदर्शन गर्न पाउने ठाउँहरू हामीले तोकिदिएका छौँ। त्यो उहाँले भन्ने कुरा हो। यो सरकारले र सरकार भनेको जनप्रतिनिधिहरूको सरकार पनि हो, होइन? उहाँले नागरिकहरूको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ भनेपछि यो सरकारले पनि त नागरिककै प्रतिनिधित्व गर्छ। त्यस कारणले यहाँ कुन कुरा जायज हो त वास्तवमा, कुन कुराले देशमा शान्ति र सुव्यवस्था सुशासन कायम गर्न सक्छ भन्ने कुराले नै त्यो सही कुराले नै हामीले समर्थन गर्नु पर्यो र गलत कुरामा हामीले चाहिँ ढिपी लिने, त्यसमा हट गर्ने कुरा वास्तवमा त्यो हामीले लोकतन्त्र त्यसलाई ठान्दैन। अब अहिलेको सत्ता बेग्लै हो, होइन? त्यस कारणले त्यो बेला हामीले गर्नु चाहिँ जायज थियो, त्यो एक ढङ्गको जनताको त्यो विद्रोह थियो चाहिँ। यहाँ अहिले जनताको विद्रोहबाट जनताको सरकार बनेको छ, जनताको चाहिँ व्यवस्था आएको छ, जसलाई हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ। त्यस कारणले अब लोकतन्त्रको परिभाषा अनुसार र त्यो मान्यता अनुसार, किन हामी त्यसलाई विधिको शासन भन्छौँ, त्यो विधि अनुसार चल्नु पर्यो, होइन? त्यस कारणले अहिले यो सरकारले विधिहरू निश्चित गरेको छ, हाम्रो व्यवस्थापिकाले विधिहरू विधानहरू चाहिँ निश्चित गरेको छ।
पत्रकार सम्मेलनमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्माले तोकिएको स्थानमा मात्र विरोध प्रदर्शन गर्न आग्रह गर्नुभयो। काठमाडौँमा बसोबास गर्ने जनसङ्ख्या बढेकोमा पनि शान्ति सुरक्षाका लागि विरोध प्रदर्शनका लागि स्थान तोकिएको उहाँको भनाइ छ।
68को तपाईँले वृद्धि दर हेर्नुभयो भने 60.93% वृद्धि दर छ। यो वृद्धि दर हेर्दाखेरि काठमाडौँ जनसङ्ख्या यति रफ्तारमा बढेको छ, पहाडी लाग्दो अवस्था रहेछ। अहिले काठमाडौँमा जिल्लामा बसोबास गर्ने अनुमान हाम्रो सुरक्षा निकायले जहाँ जति काम गरेको छ 40 लाख जनसङ्ख्या छ भन्ने बुझेका छौँ। स्थायी रूपमा नबसे तापनि यो राजधानी भएको कारणले गर्दा ट्रान्जिटमा आउने, बस्ने, हिँड्ने डुल्ने भएको कारणले गर्दा सुरक्षा निकायले ध्यान दिनुपर्ने नागरिक हाम्रो मोरलेस अहिले 40 लाखको हामीले हेर्नुपर्ने अवस्था छ। सवारी साधनको कुरा गर्दा 10,70,000 75 साल वैशाख महिनासम्म बागमतीमा दर्ता भएका छन्। तपाईँ आफै अनुमान गर्नुहोस् काठमाडौँमा सवारी साधन कति गुज्छ, काठमाडौँ बाहेक बाहिरका सबै 77 जिल्लाका मान्छे आउने ठाउँ, र नियोगका मान्छे पनि आउने भएको कारणले गर्दा सवारी साधनको चाप पनि अत्यन्त बढी भएको, जनसङ्ख्याको चाप पनि अत्यन्त बढी भएको अवस्था छ। यसले केही ठाउँहरू व्यवस्थित गर्न सकियो भने नागरिकलाई आवागमनमा सहज पुग्छ भन्ने अपेक्षा पनि राखिएको हो। र काठमाडौँको सन्दर्भमा विगतमा तपाईँ हामीलाई थाहा भएको विषय हो, सबै विरोध प्रदर्शनहरू माइतीघर केन्द्रित हुने गरेका थिए र यो निर्णय गरिसकेपछि धेरै साथीहरू, राजनीतिक दल लगायत विद्यार्थी साथीहरू सबैको पनि माइतीघर खुला गर्नुपर्छ भन्ने कुरा आयो। अब हामीले के बुझ्यौँ भने माइतीघर मण्डला सम्झेर जोगाउने कसले हो त, यसलाई सोच्नु पर्ला। स्थानीय सरकारसँग हामीले समन्वय गरेका छौँ, सङ्घीय सरकारका प्रतिनिधिहरूले यो ठिक छ भनेका छौँ। भनेपछि कि माइतीघर मण्डला कसैले जोगाउने भएन, जोगाउनु पर्ने भने त्यहाँ विरोधका कामहरू पनि सकेसम्म नगरौँ भन्ने स्थानीय प्रशासनको अनुरोध हो। नागरिक सार्वभौम हो, यसमा विवाद छैन। सार्वभौमको नाममा जिम्मेवार हुने कि नहुने, मैले पटक पटक मित्रहरूलाई के भनेको छु भने प्लिज सुझाव दिनु पऱ्यो, त्यसको एउटा अर्को अल्टरनेट निकालौँ, सकौँ, छलफल गरौँ।
यसअघि प्रशासन कार्यालयले तोकिएको स्थानमा मात्र विरोध प्रदर्शन गर्न पटक पटक सूचना सार्वजनिक गरे पनि कार्यान्वयनको मिति सारिँदै आएको थियो।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।